हामी चुनावको बेलामा भोट मागेर मात्रै हिँडिन्छ।
यस्तो कुराले साथै हाम्रो देश बन्दैन के, तपाईँ हामी नम्र भएर बस्नु पर्यो।
चिया पसलको चोक चोकमा बसेर यो घिनलाग्दो राजनीति गर्नेहरूले के भन्दैछन् त सविता गौतमलाई? साथीहरू, यो चितवनको भिडियो हो भनेर हालेको थियो कसैले, फेसबुकमा देख्दाखेरि साह्रै दुःख लाग्यो। साथीहरू, यो तपाईँले हेर्न सक्नुहुन्छ, यो भिडियोमा सविता गौतमलाई केही व्यक्तिहरूले घर दैलो कार्यक्रम गर्ने क्रममा आएर विभिन्न किसिमका उल्टासिधा क्वेसनहरू सोधेको देखिन्छ। यहाँनिर तपाईँहरू पहिला पनि सरकारमा जानुभएको हो, के गर्नुभयो, कतिजनालाई रोजगार दिनुभयो जस्ता कुराहरू सोधेका छन् र एउटा हावाकावा पारेको जस्तो पनि देखिन्छ। किनभने साथीहरू, सरकारमा गएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी, तर एकै सिट मात्र लडेर गएको थियो होइन। त्यसैमाथि दुई तिहाईको सरकारले केही गर्न दिने कुरो भएको थिएन। स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाएका थिए, तर चारैतिरबाट च्यापेर गृहमन्त्री बनाएको थिए, उसलाई केही काम गर्न दिएको अवस्था थिएन। यो तपाईँ हामीले थाहा भएको कुरो हो। यदि तपाईँले राम्रोसँग बुझ्नुहुन्छ भने यो तपाईँलाई थाहै छ, बुझाउनै पर्दैन। तर पनि नबुझेर अहिले आएर सोधिरहन्छन् कि तपाईँले के गर्नु, कस्तो गर्नु भनेर। के गर्नै नसक्ने अवस्थामा के गर्न सकिन्छ त साथीहरू? यसरी यी प्रश्नहरू सोधिराख्दा यिनीहरू सचेत नागरिक हुन्, यिनीहरूले देशको भलाइ चिताउँछन् भन्न चाहिँ सकिँदैन है। किनभने यहाँहरूले चाय पसलमा, भट्टी पसलमा बसेर टक्क मासु भात, चुनावको बेलामा मासु भात खाएर, ठुलो पार्टीले ठ्याक्कै पार्टी तोकेर त नभनौँ, ठुलो पार्टीले दिएको मासु भात खाएर टन्न विभिन्न किसिमका उल्टासिधा प्रश्नहरू सोधिरहेको देखिन्छ। सविता गौतमले तपाईँ पनि मिठो बोल्नुहोस्, म पनि मिठो बोल्छु भनेर सम्झाउँदा सम्झाउँदै मिठो बोलेर हुने रहन्छ के, मिठो बोलेर हुने रहन्छ भनेर यस्ता अभिव्यक्तिहरू दिएका छन्। र रिस र आक्रोश छ एउटा नारीमाथि होइन, त्यसमाथि पूर्व सांसद होइन, उहाँहरूले सम्झाउन खोज्दा खोज्दै पनि नमानेर उहाँ त्यो ठाउँबाट जान बाध्य गराएका छन्। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ भिडियोमा होइन, भिडियो क्लिपमा। र यिनीहरू भनेको टन्न एमाले काङ्ग्रेसै भनौँ है, नामी ताकै भन्नुपर्दा टन्न मासु भात खाएर देशको भलो नचिताएर आफ्नो मात्र भुँडीको बारेमा सोचेर यिनीहरू चाहिँ अहिले नयाँ युवाहरूलाई केही गर्न आएका युवाहरूलाई जे पाए त्यही भनेर केही गर्न नदिने र आफूले पनि केही नगर्ने, देशको भलो नचिताउने र केपी ओली र शेरबहादुरलाई हाम्रो सभापति, हाम्रो परमात्मा भन्ने खालका व्यक्तिहरू हुन् यिनीहरू। यिनीहरू भनेको यिनीहरूको दिमागै हुँदैन प्रायः जसो, यिनीहरू खाना र त्यस्तै लडाइँ झगडातिर मात्रै रुचाउने खालका व्यक्तिहरू हुन्। यस्ता व्यक्तिहरू चोक चोकमा ठाउँ ठाउँमा पाइन्छन् र देशको भलो चिताउने खालको मान्छेले देशमा के गर्न आएका मान्छेहरूलाई यसरी बाटो बाटोमा उल्टासिधा प्रश्न सोध्दैनन्। तपाईँको भिजन के छ भनेर सोध्नु अलग कुरा हो, तर पनि तपाईँले कतिजनालाई रोजगार दिन, तपाईँ पहिला किन सरकारमा जानुभयो भनेर भन्छन्। अहिलेको विकल्प तपाईँहरू किन चुनावमा उभिनु भएको छ, 84को चुनाव 82मा सार्न किन तपाईँ यति आत्तिनु भएको छ भनेर पनि प्रश्न सोध्छन्। तर त्यो अरू विकल्प पनि त हुनु पर्यो नि त। या त जनयुग आन्दोलनकै क्रममा देश दिनुपर्ने हो आर्मीहरूलाई होइन, सैनिक शासन आउँथ्यो, जसरी चलाउँथ्यो चलाउँथ्यो, तर आर्मीले देश लिएन, संविधानमै टेकेर लोकतन्त्रकै जागरण गरेर जब आर्मीले फेरि दोबारा चुनाव गराउन पर्छ होइन भनेर हामी लोकतन्त्रकै तर्फ जाँदैछौँ त फेरि किन चुनाव नगर्ने त नि? चुनाव बिना देशलाई अभिभावक बिन बनाएर हामी कसरी बस्न सकिन्छ त? अहिलेको अवस्थामा देशमा 24-25वटा मन्त्रालय हुने ठाउँमा अहिले मात्र एकजना गृहमन्त्री र अर्को प्रधानमन्त्रीले देश दुःख सुख सम्झिरहेका छन्। यस्तो बेलामा विदेशी हस्तक्षेपहरू हुने बहुत चान्स हुन्छ। साथीहरूले यो बुझ्ने कसरी? चुनाव किन गर्ने, चुनाव किन गर्ने भनेर चोक चोकमा बसेर हाम्रो माग पुरा भएन भनेर बिना सरकारको माग पुरा हुन बहुत गाह्रो छ। चाहे जेनजीलाई कारवाही होस्, चाहे चाहिँ तत्कालीन सरकारलाई कारवाही होस्, त्यति बेला जेनजी आन्दोलन हुँदाखेरि जसलाई कारवाही गर्नु पहिले सरकारमा त हुनु पर्यो, कोही नेतृत्व गर्ने मान्छे त हुनु पर्यो, तब चाहिँ नि कारवाही हुन्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो, जेनजी भाइ बहिनीहरूले पनि बुझ्नु पर्यो र अनि गएर उसले पनि बुझ्नु पर्यो। यो चोक चोकमा बसेर आफ्नो देशको रगत चुस्नेहरूलाई पनि यो कुरा बुझ्न बहुत जरुरी छ। र भोट देऊ नदेऊ तर अलग कुरा छ, मान्छे यस देश बनाउनको हुटुटी बोकेर निस्केका व्यक्तित्वहरूलाई यसरी यो गर्नु एकदम गलत देखिन्छ। यो भिडियो सार्वजनिक भएसँगै मैले यो भिडियोमा केही शब्द बोलेर राखेको छु। यसमा साथीहरूको राय के छ, आफ्नो राय कमेन्टमा लेख्नुहोला। कमेन्ट बक्स खुलै छ साथीहरू। धन्यवाद।